यसरी बन्दैछ रासपा सरकार, बालेन शाह प्रधानमन्त्री, अरू कुन कुन मन्त्री बन्लान् त? यसको पुरा जानकारी। उदयपुर 1मा रासपाका पारसमणि गेलाल विजय, नयाँ रूप लिँदै काठमाडौँ उपत्यका रिङ रोड सिंहदरबारमा निर्माणाधीन संसद भवन यस्तो। सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ, हर्क साम्पाङको जिकिर। नागढुङ्गा सुरुङ मार्ग व्यवस्थापन चिनिया र भारतीय कम्पनी सर्टलिस्टमा। धनुषा 1मा उम्मेदवारी खारेज भएका रासपाका शाहलाई सर्वाधिक मत। देशभरि प्रत्यक्षमा सुनामी ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिकमा पनि सुनामी ल्याउँदै। सन्दर्भ नारी दिवस, सडकमा समाजसेवी नारी अझै असुरक्षित। प्रधानमन्त्री बन्दै बालेन्द्र शाह कहिले हुँदैछन् त प्रधानमन्त्रीमा नियुक्त? यसको पुरा जानकारी। बैतडीमा रासपाका हरिमोहन भण्डारी विजय, एमालेका दामोदर भण्डारीको नमिठो हार। डोल्पामा नेकपाका बुढा विजयी। आजैपछि सीके राउतले भने 1-2 वर्षमा जनता हामीतिरै आउँछन्। नुवाकोट 1मा पूर्व अर्थमन्त्री महत भन्दा रासपाका तिम्लिसेना 1400 मतले अगाडि। नवनिर्वाचित सांसदको पहिलो सिंहदरबारमा निर्माणाधीन भवनमै बैठक बस्ने। उत्तरी 3मा रासपाका उज्जवल कुमार झा विजय। महिला सशक्त भएमा राष्ट्र नै समृद्धिको मार्गमा अगाडि बढ्ने राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। खोटाङमा श्रम संस्कृति पार्टीका आर्यन राई विजय। सुभाष नेङमाङको विजय यात्रा रोकिएन। बैतडीमा रासपाका हरिमोहन भण्डारीले मारे बाजी। सिराहा 1बाट रासपाका बब्ली गुप्ता पूर्व मन्त्री निर्वाचित, महिला सशक्त हुनुपर्नेमा जोड। यिनीहरूले अब हामीमाथि धरकपड गर्छन्, केपी शर्मा ओलीको डर। राज्यका सबै संरचना महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्नुपर्छ प्रचण्ड। रासपाबाट टिकट पाएपछि बुवाले एमाले छोडे, आफू 25 वर्षमै माननीय बने। गोर्खा 1मा काङ्ग्रेसको झिनो अग्रता, पछि परे सुधन। सुहान नेङमाङद्वारा इलामवासीलाई आभार, पार्टी र आन्दोलन पुनर्गठित गर्न जरुरी छ। जुन रासपाले जितेका 100 सिट, सिराहा 1मा बब्लु गुप्ताको फराकिलो जित। श्रमिक महिला दिवस उपलब्धि र आगामी पाइला। पर्साको चारवटी निर्वाचन क्षेत्रमा रासपाको क्लिन स्वीप। पाँचथरमा काङ्ग्रेसका केरुङ विजयी। गोर्खा 1मा पछाडि परे सुदन गुरुङ, काङ्ग्रेसका प्रेम खत्री केही अगाडि। डोल्पामा नेकपाको विजय, जित नजिक हर्क साम्पाङ फराकिलो मत अग्रता। कम्युनिस्टहरूको 36 वर्षे महागढ भत्काए 25 वर्षे युवकले। देशमा 32 मध्ये 30 क्षेत्रमा रासपाको क्लिनस्वीप। नवलपरासी 2मा रासपाका नरेन्द्र गुप्ता निर्वाचित। 24,98,000 समानुपातिक मतगणना कसको कति, यसको पुरा जानकारी। अप्रत्यक्षतर्फको गणना अन्तिम चरणतिर पुग्दा समानुपातिकमा पनि रासपाको फराकिलो अग्रता, काङ्ग्रेस एमाले निकै पछि। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ राईले अब बन्ने सरकारको नेतृत्व रासपाका सभापति रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनादेशलाई सबैले स्वीकार गर्नुपर्ने र जनताले दिएको मतको सम्मान गर्दै अबको नेतृत्व जनताको प्रश्न सुन्ने र जवाब दिन सक्ने हुनुपर्ने बताएका छन्। उनले लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो हुन्छ। सदनमा जनताका प्रश्न उत्तर दिने समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। साम्पाङले सदनमा जनताका मुद्दा र प्रश्नको स्पष्ट जवाब दिन सक्ने नेतृत्व आवश्यकता रहेको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणना उत्तरार्धमा पुगिसकेको छ। आइतबार बिहान 9 बजेसम्म 165 मध्ये 131 क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएको छ। प्रत्यक्षतर्फ अब 34 स्थानमा मात्रै नतिजा अन्तिम आउन बाँकी छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 100 निर्वाचन क्षेत्रमा जित हासिल गरिसकेको छ। नेपाली काङ्ग्रेसले 15 सिट जितेको छ। नेकपा एमाले 7 र नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6 सिटमा जित हासिल गरेको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम संस्कृति पार्टीले एक एक सिट जितेका छन्। हालसम्म एकजना स्वतन्त्र उम्मेद्वार महावीर पुन विजय भएका छन्। विगतको तुलनामा यसपटकको मत परिणाममा एउटा फरक दृश्य देखिएको छ। यसपटक रासपाका अधिकांश उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा 50,000 भन्दा बढी मत ल्याएका छन्। रासपाको विजय उम्मेद्वारको मतान्तर पनि निकै ठूलो देखिएको छ। अन्य दलको उम्मेद्वारले भने 50,000 मत पुर्याउन सकेका छैनन्। हालसम्मको घोषित परिणामलाई हेर्दा रासपाका 11 जना विजयी उम्मेद्वारले 50,000 भन्दा बढी मत ल्याएका छन्। भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सर्वाधिक 68,348 मत ल्याएका छन्। झापा निर्वाचन क्षेत्र नम्बर 5 मा उनले नेकपा एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 49,614 मतका साथ फराकिलो अन्तरले हराए। हालसम्म घोषित मत परिणामलाई हेर्दा सबैभन्दा ठूलो मतान्तरको जित पनि यही हो। यसैगरी रासपाको उम्मेद्वार इन्दिरा राणा मगरले झापा क्षेत्र नम्बर 2 मा 60,110 मत ल्याएर जित हासिल गरे। उनले नेकपाका देवराज घिमिरेलाई 48,742 मतको फराकिलो अन्तरले पराजित गरेकी छन्। इन्दिरा पूर्व उपसभामुख, देवराज पूर्व सभामुख हुन्। इन्दिरा प्रतिनिधि सभा निर्वाचन 2082 मा महिलातर्फ सबैभन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार बनिन्। यसैगरी राजसभाकी सोभिता गौतम चितवन क्षेत्र नम्बर 3 बाट 59,277 मत ल्याउँदै जित हासिल गरे। उनले नेकपाका उम्मेद्वार रेणु दाहाललाई 38,662 मतले विशाल अन्तरले पराजित गरेका छन्। यसैगरी राजसभाका उम्मेद्वार लेखजङ थापा रूपन्देही क्षेत्र नम्बर 3 बाट 58,814 मत ल्याउँदै विजय भए। राजसभाका हरि ढकाल पनि चितवन क्षेत्र नम्बर 1 बाट 58,208 मत ल्याउँदै हासिल गरेका छन् जित। राजसभाको उम्मेद्वार सुरभ खरेलले रूपन्देही क्षेत्र नम्बर 2 बाट 56,550 मत ल्याउँदै जित हासिल गरे। राजसभाकी उम्मेद्वार रुबिना आचार्यले मोरङ क्षेत्र नम्बर 6 बाट 55,113 मत ल्याउँदै विजय भएकी छन्। यसैगरी राजसभाका सुनिल लम्सालले रूपन्देही क्षेत्र नम्बर 2 बाट 54,844 मत ल्याएर विजय हासिल गरेका छन्। राजसभाका सभापति रवि लामिछाने पनि चितवन क्षेत्र नम्बर 4 बाट 54,402 मत सहित विजय भएका छन्। यसैगरी राजसभाका उम्मेद्वार बदन कुमार भण्डारीले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2 बाट 53,344 मत ल्याउँदै जित हासिल गरे। राजसभाका उम्मेद्वार राजन गौतमले नवलपरासी बर्दघाट सुस्ता पूर्व 1 बाट 50,945 मत ल्याउँदै विजय भएका छन्। 50,000 भन्दा बढी मत ल्याएर विजय हुने उम्मेद्वार 11 जना पुगेका छन्। त्यस्तै कोशी प्रदेश अन्तर्गत ओखलढुङ्गा प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बीच रोचक प्रतिस्पर्धा देखिएको छ। मतगणनाको नतिजा अनुसार नेपाली काङ्ग्रेसका उम्मेद्वार कुमार लुइटेल र राष्ट्रिय स्वतन्त्र पार्टीका विश्वराज पोखरेल बीच कडा प्रतिस्पर्धा भइराखेको छ। निर्वाचन आयोगका अनुसार हालसम्मको मतगणनामा काङ्ग्रेसका उम्मेद्वारले 13,852 मत प्राप्त गर्दै अग्रता कायम गरेका छन् भने रासपाका पोखरेलले 13,835 मत ल्याउँदै नजिकबाट पछ्याइरहेका छन्। दुवै उम्मेद्वारबीच मतान्तर निकै कम भएकाले अन्तिम परिणाम निकै रोमाञ्चक हुने देखिएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका अम्बिर बाबु गुरुङ 11,194 मत प्राप्त गरेका छन् भने नेकपा एमालेकी अस्मिता थापाले 10,566 मत ल्याएकी छन्। अन्य उम्मेद्वारको मत भने तुलनात्मक रूपमा कम देखिएको छ। यहाँ मतगणना चलिरहेको छ। अन्तिम परिणाम आउन अझै समय लाग्ने निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै सुनसरी 1मा श्रम संस्कृति पार्टीका हर्कसाम पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार गोमा तामाङसँग मतान्तर बढाउँदै लगेका छन्। पछिल्लो मत परिणाम अनुसार राई 33,021 मतसहित अग्रस्थानमा रहँदा तामाङ 19,554 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। त्यस्तै सिराहा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रतिनिधि सभा सदस्य उम्मेद्वार तथा पूर्व खेलकुद मन्त्री बब्लु गुप्ता 41,322 मत प्राप्त गर्दै अत्याधिक मतान्तरका साथ विजय भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका रामसुन्दर चौधरीलाई 31,538 मतान्तरले पराजित गर्दै गुप्ता विजय भएका छन्। काङ्ग्रेसका चौधरीले 9,784 मत पाए। उनको यो ऐतिहासिक विजयले सिराहा क्षेत्र नम्बर 1 को मतदाताहरूको परिवर्तन, विकास र जनताको पक्षमा काम गर्ने नेतृत्वप्रति देखाएको विश्वासलाई स्पष्ट रूपमा प्रतिबिम्बित गरेको छ। जनताको अपार समर्थनका साथ प्राप्त यस जितले यो क्षेत्रको समृद्धि, सुशासन र विकासका नयाँ सम्भावनाहरू खुल्ने अपेक्षा गरिएको छ। त्यस्तै मोरङ क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका गणेश कार्की निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्मालाई करिब 12,000 मतान्तरले पराजित गर्दै कार्की विजय भएका छन्। मत परिणाम अनुसार गणेश कार्कीले 36,924 मत प्राप्त गरे। उनको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुनिल कुमार शर्माले 24,354 मत प्राप्त गरेका छन्। यस मतान्तरले स्पष्ट देखाउँछ कि मोरङ 3 मा रासपाको स्थानीय आधार सुदृढ छ। अन्य उम्मेद्वारहरूले यस क्षेत्रमा कम मत प्राप्त गरे। श्रम संस्कृति पार्टीका अमिर मगरले 16,509 मत, नेकपा एमालेका इरन कुमार राईले 7,752 मत र नेकपाका देउमान साम्बो हाम्फेले 1,259 मत ल्याएका छन्। 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा राष्ट्रिय मान्यताको पाएका 5 राजनीतिक दलका अध्यक्ष 2082 को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएका छन्। गत बिहिबार भएको निर्वाचनमा ती पार्टीका अध्यक्षले मात्र हारेका छैनन्। पार्टीका तर्फबाट उम्मेद्वार बनेका पनि सीमित संख्यामा मात्रै जितको हात पार्न सफल भएका छन्। 2079 को निर्वाचनबाट प्रतिनिधि सभामा सबैभन्दा ठूलो पार्टी भनेको नेपाली काङ्ग्रेस सभापति गगन थापा, दोस्रो पार्टी भनेको नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली तथा राष्ट्रिय पार्टी बनेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत पराजित भएका छन्। त्यो निर्वाचनमा 7 दलीय राष्ट्रिय पार्टी बनेका थिए। राष्ट्रिय पार्टी बनेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र तत्कालीन नेकपा माओवादी केन्द्र अध्यक्ष अहिलेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मात्रै यो निर्वाचनमा निर्वाचित भएका छन्। बाँकी सबै पार्टीका अध्यक्षले पराजय बेहोर्नुपर्ने नतिजा आएको छ। काङ्ग्रेस सभापति थापा सर्लाही 4मा राजसभाका उम्मेद्वार डाक्टर अमरेश कुमार सिंहसँग पराजित भए। डाक्टर सिंहले 35,666 मत ल्याएर निर्वाचित हुँदा उनका निकटतम प्रतिद्वन्द्वी बनेका काङ्ग्रेस सभापति थापाले 22,000 मात्रै मत ल्याउन सफल भए। झापा 5बाट उम्मेद्वार बनेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली राजसभा वरिष्ठ नेता बालेन्द्र शाहसँग लज्जास्पद मतान्तरले हार बेहोरेका छन्। शाह 68,348 मतसहित निर्वाचित हुँदा ओलीले जम्मा 18,734 मत ल्याउन सके। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा 3मा उम्मेद्वार बनेका थिए। उनले राजसभा उम्मेद्वार प्रकाश पाठकसँग दोब्बर मतान्तरले पराजित भएका छन्। पाठकले 38,674 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका लिङ्गदेनले 17,294 मत ल्याउन सके। जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव सप्तरी 3बाट उम्मेद्वार बनेका थिए। उनी राजसभाका उम्मेद्वार अमरकान्त चौधरीसँग दोब्बर भन्दा बढी मतले पराजित भएका छन्। चौधरीले 29,943 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी बनेका यादवले 13,435 मत मात्रै ल्याउन सके। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत सप्तरी 2बाट उम्मेद्वार भएका थिए। नतिजा नआएको त्यो क्षेत्रमा डाक्टर राउत तेस्रोमा छन्। राजसभा उम्मेद्वार रामजी रामले 22,111 मत ल्याएर अग्रस्थानमा छन्। उनलाई जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार अमरेश कुमार यादवले 10,549 मत ल्याएर पछि रहेका छन्। डाक्टर राउत 7,983 मतसहित तेस्रोमा छन्। मतगणनाको अन्तिम अवस्थामा पुगेकाले राउतले 14,000 मतान्तरलाई कभर गर्ने सम्भावना देखिन्न। गत निर्वाचनमा राष्ट्रिय पार्टी बनेका जनता समाजवादी पार्टी नेपाल जनमत पार्टीको अहिले प्रतिनिधि सभा प्रतिनिधित्व समेत नहुने निश्चित भइसकेको छ। प्रत्यक्षमा एक सिट र समानुपातिकमा खसेको सदर मतको 3% मत पाउने पार्टी राष्ट्रिय पार्टीको मान्यता पाउँछन्। समानुपातिक सिट पाउनका लागि प्रत्यक्षमा एक सिट जित्नै पर्ने हुन्छ, तर दुवै पार्टीले अहिलेसम्म जितेका छैनन्। अन्तिममा पुगेको मतगणनामा दुवै पार्टीको उम्मेद्वारले कतै पनि अग्रता लिएका छैनन्। गत निर्वाचनमा प्रत्यक्ष काङ्ग्रेसतर्फ 57 र समानुपातिक 32 सिट 79 सिट ल्याउन पहिलो पार्टी बनेको थियो। एमाले प्रत्यक्षमा 45 र समानुपातिकमा 33 गरी 78 सिट ल्याएर दोस्रो पार्टी बनेको थियो। तत्कालीन नेकपा माओवादी केन्द्र प्रत्यक्षमा 18 र समानुपातिकमा 12 सिट ल्याएर 32 सिट ल्याएर तेस्रो पार्टी बनेको थियो। रासपाले प्रत्यक्षमा 9 र समानुपातिकमा 11 सिट ल्याएर चौथो पार्टी बनेको थियो। बाहेक जनता समाजवादी पार्टी नेपाल, राप्रपा, जनमत पार्टीले प्रत्यक्षतर्फ जितेको र समानुपातिकको 3% मत ल्याएकाले राष्ट्रिय पार्टी पनि बनेका थिए। तर यसपटक कुरा बिग्रिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूलाई शुभकामना व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत शुभकामना दिँदै शाहले समुन्नत समाज निर्माणको मुख्य आधार नै नारीको सम्मान, समानता र सशक्तिकरण भएको बताएका छन्। यत्र नास्तु पूजन्य रमते त्र देवता तरियात्सु न पूजते सर्वभूतता क्रिया नारी जननी अभिभावक अनि साथी समुन्नत समाज निर्माणको जग नारीको सम्मान, समानता र सशक्तिकरणमा उभिएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूको अधिकार, सम्मान, आत्मसम्मान र उज्जवल भविष्यको कामना गर्दछु उनले लेखेका छन्। त्यस्तै राष्ट्रिय राजनीतिमा लामो समयदेखि हावी रहेको झापा र मोरङका भिभिआइपी माथि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको ब्यालेट अट्याक सफल भएको छ। झापाको 5, मोरङका 6 निर्वाचन क्षेत्रमा राजसपाले क्लिनसिप हानेको छ। झापा 1बाट राजसपाकी निशा डाँगी लगायतका निर्वाचित भएका छन्। त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश समालले जितेको क्षेत्र हो। त्यहाँ यसपटक उम्मेद्वार उनी बनेका थिएनन्। झापा 2मा पनि राजसपाले नै बाजी मारेको छ। त्यस्तै प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत ललितपुर क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार जगदीश खरेलले फराकिलो मतान्तरले विजय भएका छन्। आइतबार फागुन 24 गते बिहान सार्वजनिक अन्तिम मत परिणामका अनुसार 39,491 मत प्राप्त गर्दै खरेलले संसदमा निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रेमकृष्ण महर्जनले 7,420 मत ल्याए। उनीहरूको मतान्तर 32,071 रह्यो। खरेलले महर्जनलाई 5 गुणा भन्दा बढी मतान्तरले पराजित गरेका छन्। तेस्रो स्थानमा रहेका उज्जवल नेपाल पार्टीका उम्मेद्वार राजाराम ताण्डुकारले 5,447 मत पाए। नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जनले 4,336 मत प्राप्त गर्दै चौथो स्थानमा रहेका छन्। त्यस्तै प्रतिनिधि सभा निर्वाचन अन्तर्गत हालसम्म 28 निर्वाचन क्षेत्रको अन्तिम नतिजा आउन बाँकी रहेको छ। तीमध्ये 28 क्षेत्रमा राष्ट्रिय 18 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका उम्मेद्वार अग्रतामा रहेका छन्। हालसम्म सार्वजनिक मत परिणाम अनुसार राजसपाले 106 सिटमा जितिसकेको छ। नेपाली काङ्ग्रेसले 15 सिट जितेको छ भने नेकपा एमाले 7 सिट जित हासिल गरेको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले 6 सिट, राप्रपाले 1 सिट र श्रम संस्कृति पार्टीले 1 सिट र स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। गत बिहिबार सम्पन्न निर्वाचनको मतगणनामा अझै जारी छ। प्रत्यक्षतर्फको मतगणना सकिएको क्षेत्रमा समानुपातिक तर्फको मतगणना पनि सुरु गरिएको छ। प्रारम्भिक मतगणना अनुसार समानुपातिक तर्फ पनि रासपाको अग्रता देखिएको छ। अघिल्लो प्रतिनिधि सभामा चौथो शक्ति रहेको राजसपा यसपटक स्पष्ट बहुमतसहित पहिलो दलको रूपमा अगाडि आएको देखिन्छ। यसअघि पहिलो, दोस्रो र तेस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी भने यसपटक सिट सङ्ख्यामा खुम्चिएका छन्। रासपाले काठमाडौँ महानगरको निवर्तमान मेयर बालेन्द्र शाह बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्दै निर्वाचनमा होमिएको थियो। बालेन झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसके।